टक्क लाएर है तपाईँलाई देखाएँ, मनी प्लान्ट टक्क छ। अनि म चाहिँ यहाँनिर सबै घरहरू सफा गरेर पनि त्यही मान्छेहरूले मार्नु खोजेको, मर्न खोजेकोहरू, अनि त्यो दिमागमा पनि डर लाग्ने कमेडी गर्थ्यौँ नि त होइन, हामीले मान्छेलाई हँसाउँथ्यौँ, पीडा भुलाउँथ्यौँ, तर त्यो त एक प्रकार धर्म रहेछ नि त है। माइने
मेघा दिदीको घर छेउछाउतिर चाहिँ यस्तो यस्तो छ।
हेलो हेलो, गुड मर्निङ, सेवा राख्छु, नमस्ते सबैजनालाई, स्वागत छ मेरो सुम्निमा खालिङको युट्युब च्यानलमा। फ्रेस फ्रेस बिहानको मौसम छ एकदमै, बिहानको पनि 6 बजेको। दिदीहरू सुत्दै हुनुहुन्छ। हाँस बना।
मेघा दिदीको घर छेउछाउतिर चाहिँ यस्तो यस्तो छ।
दिदीलाई सुताएर हिँडेको म चाहिँ सुतिरहेको छ। म चाहिँ हस्पिटल जाँदै गरेको है, हस्पिटल जान्छु। भाइ हो, म चाहिँ आएर पूजा पनि गरेँ। म चाहिँ बिमारी पनि बस्दैन भनेर सबैजना। हेलो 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 गाइज, म चाहिँ यहाँ पूजा सकेँ, खाना पनि खाएँ, रेस्ट गरिरहेको छु एकछिन। अनि त्यसपछि फेरि घरहरू सफा गर्नु छ, यस्तै छ, के गर्ने। दिदीकोबाट आएको बिहान आएँ, नुहाइ धुवाइ गरेँ, कपाल पनि अझ सुकेकै पो छैन हौ, बाँधेछु। र मलाई एकदम झ्याउ लाग्छ क्या यो चिसो कपाल। अनि अब घर बिमारी छु, अलिक बिमारी हुँदा चाहिँ आफ्नो ख्याल गरेर बस्नुपर्छ। यो कान पनि पानी पसेर 2-3 दिन भयो एकदमै दुख्या दुख्या छ। त्यसपछि कामहरू गर्छु, लुगा पनि धुनु छ, कपडा पनि यति छ। गाइस के गर्ने, यस्तै छ जिन्दगी। एकछिन रेस्ट गर्छु है त। रुगा लागेको जस्तो साथीहरू, मैले चाहिँ घरहरू पनि सफा सफा गरेँ। उतापट्टि किचनहरू पनि बडाले पानी कस्तो पर्ला जस्तो भयो। मलाई पानी पर्दा चाहिँ मजा लाग्छ कि, तर यो गडाङ गुडुङ गर्दा चाहिँ एकदम डर लाग्छ। अनि रुगा पनि अलिक चिसो पनि लागिरहेछ। अनि नुहाएर झन् कपाल यस्तो डल्लो बनाउँछु, मलाई एकदम झ्याउ लाग्छ कि। अनि यो मेरो डेली रुटिन यही छ। मेरो मनी प्लान्ट पनि तपाईँलाई देखाएँ, यो मनी टक्क लाएर है तपाईँलाई देखाएँ, मनी प्लान्ट टक्क छ। अनि म चाहिँ यहाँनिर सबै घरहरू सफा गरेँ, रुमहरू पनि चटक्क। बिहानदेखि मेरो डेली रुटिन, खाना खाएँ, उठेँ, नुहाएँ, पूजा गरेँ, खाना खाएँ। अनि त्यस्तै हुन्थ्यो सधैँ पनि। तर म चाहिँ बिहान मेघा दिदीकोबाट आज आउनुले गर्दाखेरि चाहिँ आएँ, फ्रेस भएर नुहाएँ, पूजा गरेँ, खाना खाएँ। अनि अब रुमहरू सबै सफा गरिसकेँ। अब म लुगा कपडा धुन्छु। यति छ कपडा धुन, त्यो पनि देखाइ देखाइ यसो घरमै बस्यो भने पनि बिजी भएर काम गरिराख्यो भने माइन्ड फ्रेस हुन्छ, मनमा कुरा खेल्दैन, तनाव हुँदैन। अनि केही नगरी बसेर यत्तिकै काम गरेन भने अनि तनाव भयो, त्यस्तो हुन्छ। अनि म चाहिँ अब यहाँबाट बाथरुम गएर लुगासुगा धुन्छु, बाहिर सुकाउँछु पनि है। अनि बाहिरको मौसमहरू त्यस्तै छ। म चाहिँ यहाँनिर बेडहरू भयो। अब यहाँ बाहिर त कस्तो आएको, पानी अलिकति मात्रै परेछ बाहिर। अनि यहाँ ओहो किचन हो मेरो चाहिँ, यहाँनिर किचनहरू पनि अलपत्रै छरपष्टै हुन्छ। अनि लुगा चाहिँ म चाहिँ यहाँ धोएर सुकाउने हो, यस्तो तार बाहिर मुनि सफा गर्नुपर्छ। यहाँनिर पानी पुरा बग्छ, पानी आउँछ, यो ढलान सफा गरेको यहाँ सुकाउँछु। अब बाथरुममा लुगा सुगा धुन्छु। अनि यस्तै छ एक्लो जिन्दगी। क्यामेरा एकछिन एकछिन कहिले काहीँ बहिनीहरूलाई बोलाएर खिची माग्नुपर्छ, नत्र क्यामेरा यही हो। म यहाँ राखेर लुगा धुन्छु है त बाथरुममा, अनि त्यसपछि सुकाउँछु। लु गाइस, कपडा पनि धोइसकेँ, अब भिजे पनि आफू सुकाउँछु। सुकाउनुपर्छ, यो फोहोर यहाँ राख्ने फोहोरहरू फ्याँक्नुपर्छ बाहिर डस्टबिनमा। अब सुकाउँछु अनि देखाउँछु। अनि अलिकति कुरा गर्नुपर्छ है हामी। लु लुगा पनि धोएर सुकाइयो टक्क। अब काम पनि लगभग सक्यो मेरो काम। टाउको दुख्छ, एक्लै बस्नुभन्दा काम गर्नुपर्छ, एक्लै भयो भने साथी हो एकैछिन। ल त साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो, कपडा पनि धोएँ, आफू पनि भिजेँ, सुकाएँ, घर सफा गरेँ। यस्तै हो बिहान उठेकोदेखिको। अनि अब चाहिँ पानी परिरहेछ बाहिर, जाडो छ, आफू पनि बिमारी छु, त्यही भएर तपाईँहरूलाई भिडियो छिटो छिटो ल्याउनु पऱ्यो, छिटो छिटो डेली हाल्नु पऱ्यो। मेरो 2 दिन यस्तो ग्याप भइरहेछ के भिडियो, अनि त्यो भएकोले गर्दा ऊ घट्छ। अस्तिको दिन हाल्यो, हिजो हालेन यो, त्यो भएकोले। अनि तपाईँहरूले यति माया गरिदिनुहुन्छ, खुसी लाग्छ। भिडियो छिटो छिटो ल्याउनु पऱ्यो, हामी छौँ नि त, टेन्सन नगर्नु। अनि टिकटकदेखि युट्युबदेखि सबैमा कमेन्ट पोजिटिभ आउँदा खुसी लाग्छ। अनि खासमा आज म डक्टरकोमा जानुपर्ने हो, तर आज शुक्रबार र शनिबार डक्टर आनन्द हुँदैन। अनि पर्सिको दिन अगाडि, भोलि फेरि अगाडि नै भन्नुपर्छ, 2 दिन अगाडि नै। अनि पर्सिको दिन 5 बजीको छ। अनि औषधिहरू लिएर खानुपर्छ। यो औषधिहरू पनि सकियो भने फेरि छुट्यो भने गाह्रो भइहाल्छ। अस्ति दुईचोटि छुट्यो, कहिलेकाहीँ ठ्याक्कै हुँदैन र। यस्तै छ एक्लो लाइफ। तपाईँहरूलाई देखाइहालेँ मैले रुमहरू पनि सरसफाइ सबै। अनि यसरी नै काम कतै बाहिरतिर नहुँदाखेरि काम गर्ने, रुमहरू आनन्दले सफा गरेर सफा भएपछि आनन्द हुन्छ नि त, आफूलाई पनि ढुक्क हुन्छ, मजाले फ्रेस हुन्छु। अनि रेस्ट गर्छु। आज लोरी पनि खाएको छु, अलिक गाह्रो भएर कान कस्तो अरूभन्दा पनि कसरी दुखेको छ कि। अब 2-3 दिन याद गरेर पनि ठिक भएन रहेछ भने चेक गराउँछु यो कानमा के भएको छ, किराहरू पस्यो कि झन् गर्छ। एन्जाइटीमा पनि कराउँछ, तर यो एन्जाइटीले होइन, अर्कै खालको दुख्छ। त्यो भन्दै अब मलाई मेघा दिदीले साइबर क्राइम, त्यो क्राइम अरे साइबर ब्युरो जाउँ भन्नुहुँदै थियो, त्यता चाहिँ आज जानु पाइनँ म। आफू पनि रेस्ट गर्नु पऱ्यो। घरमा पनि सबै सफा गरेँ, फोहोरहरू पनि बाहिर राखेँ। अनि अब योसँग सुत्छु। अनि भिडियो बनाएँ यतिकै घरको।
अनि सबैजना मुकबाङ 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 भनेर कमेन्ट आएको छ है। मुकबाङ बनाउनु बाहिरबाट मोमो लिएर खाना त्यस्तो कहाँ मिठो पाउनु ठाउँको हुनु पर्यो। आफै बनाउन एक्लैले कति कसरी बनाउनु मोमो, अनि कसरी पो मोमोको दिनु भन्छ, पानीपुरीहरूको के के को मिठो मिठो कुराको लिएर आउने छु म तपाईँहरूलाई। अनि मेघा दिदीले भेजको गरौँ भन्नुहुँदै थियो, मेघा दिदी पनि एक्लै तनाव बिचरा उहाँलाई पनि, आफू पनि त्यही भएर म गइरहेको छु, बोलाइराख्नुहुन्छ कहिले काहीँ गाह्रो हुँदाखेरि त्यही छ। अनि तपाईँहरूले कमेन्ट मार्फत कता कता मलाई इनबक्समा आएर धेरैजनाले भेटौँ भेट्न मन छ भन्नुभएको छ होइन। अनि मेरो चाहिँ फेसबुकमा डाइरेक्ट एक्सेप्ट हुँदैन, फलोमा पस्दिन्छ, म्यासेज गर्नुहोला। टिकटकतिर पनि धेरैजनाले भन्नुभएको छ, दिदीहरूले सबैजनाले भेट्नुपर्छ है सुम्निमा भेट्न मन छ भनेर। अनि यो मेरो यत्रो समयसम्म बिमार अलिक मजाले ठिक नहुनु एक्लो भएर पनि हो। अनि कोही साथी केटी मान्छे राम्रो साथीभाइ यहाँ कप्पन आकाश धारा हो बस्ने म, यसो इनबक्समा आएर सम्पर्क गर्नु होला नि है। अनि छोरी मान्छे नै भए सजिलो हुन्छ, यसो साथी उसले पनि दिउँसो जब गर्ने पढ्दा पनि हुने, यसो रातिलाई चाहिँ दिउँसो त म पनि बिजी भइहाल्छु, यस्तो उज्यालोमा त सकिहाल्छु, राति चाहिँ गाह्रो हुन्छ। त्यही भने अनि घरको यसो भिजिट भिडियो बनाउनु न पनि भन्नुभएको थियो तपाईँहरूले, घरमा घरको दिनमा अब दिनको के के गरेर दिन बित्छ भिडियो बनाउनु भन्नुभएको थियो। अब भ्लग बनाएँ, अब यो काटेर एडिट गरेर हाल्ने। अनि त्यसपछि मेरो भनेको क्राइम पेट्रोल हेर्थेँ पुरै, मलाई त अरूभन्दा पनि मैले सेयर गरिहालेँ तपाईँहरूलाई। तपाईँहरूलाई एन्जाइटी डिप्रेसन यस्तो गाह्रो छ भने कहिले पनि तपाईँहरूले Crime Patrol Best of Southern इन्डियनहरू नहेर्नुहोस्। यस्तो म त एडिक्टै भएको कि नहेरी नसक्ने, बरु राति नै किन नहोस्, सुत्नै किन नपाओस् होइन। त्यो भएकोले गर्दा हेर्नै पर्ने कि एकदम हेर्नुपर्ने। अनि त्यो हेरेर चाहिँ त्यो तत्काल त मजा लाग्छ होइन, तर सपनामा मान्छे मारेको काटेको त्यस्तोहरू देख्ने, अनि त्यो दिमागमा त बस्यो नि त, जे सपनामा हो त्यो त देख्यो नि त। अनि त्यो भएको हिसाबले त्यो दिमागमा रहिरहँदो रहेछ क्या, अनि आफूलाई गाह्रो हुँदो रहेछ एकदम त्यो लासहरू मात्रै। अनि मैले आज चाहिँ के सोचेँ भने मलाई यत्रो साह्रो पर्नुमा यो पनि छ, किनभने मैले यत्तिकै बाहिर हिँड्दा त लासहरू मान्छे मऱ्यो उहाँ माथि मऱ्यो अरे भने डर लाग्छ भने आफ्नै दिदी बित्दाखेरि त त्यस्तो भएको भने होइन। अनि अरूको त झन् त्यस्तो देखेपछि दिमागमा त्यो फिल्मै हो भने पनि तर मनमा चाहिँ बस्दो रहेछ। त्यो चाहिँ तपाईँहरू नहेर्नु होला है। अनि म चाहिँ अब चाहिँ के गर्छु, साउथ मुभी अनि बरु नेपाली मुभीहरू नै अहिले चलेको राम्रो राम्रो डाउनलोड गर्ने। मलाई चाहिँ हेर्नै नमन पर्ने क्या मुभीहरू, त्यो क्राइम पेट्रोलमा परेछ कि दिमाग यस्तो परेछ कि एडिक्ट जस्तो के पुरा, त्यो नहेरी चाहिँ नहुने। अनि के भयो होला कि, अनि त्यहाँ त मारेकै मात्रै कसरी मार्छ, लासै लास होइन, त्यस्तो भयो। अनि आजदेखि चाहिँ म चाहिँ पटक्कै हेर्दिनँ, बेलुका बरु निन्द्रा लागेन रहेछ भने मुभी हेर्छु होइन। फेरि एकचोटि चाहिँ मेरो चाहिँ कुन ऊ मुभीको एडिक्ट भएको थिएँ क्या म, साउथ मुभी अहिले पनि छु, तर अहिले मलाई नयाँ मुभीहरू पनि आउँदैन साउथहरू त्यति। अनि अहिले चाहिँ म चाहिँ यता best of southern Indian crime पेट्रोलहरूकोमा लत बसेछ कि त्यो ऊ गर्नु एकदम गाह्रो भइरहेछ। अनि त्यसले गर्दा त आफू सुत्यो, आफूलाई पनि त्यही मान्छेहरूले मार्नु खोजेको मर्न खोजेकोहरू, अनि त्यो दिमागमा पनि डर लाग्ने। अहिले पनि त अब एक्लै यहाँनिर होइन पानी परेर गरौँ गरौँ गर्दा लुगाहरू धुँदाखेरि त्यो ऊ गरेको के भन्छ डर लाग्ने भइहाल्छ के, त्यस्तो हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो तनावहरूबाट टाढा बस्नु त भनिन्छ नि, मान्छेको जिन्दगी यो तनाव आइ नै हाल्छ होइन। घर भाडा दिनै पर्यो, पैसा कमाउनै पर्यो, खानै पर्यो, लाउनै पर्यो, व्यवहारिकमा अब हुन्छै हुन्छ। टेन्सन बिना त बस्नु सक्दिनँ, टेन्सन नहोस् त भन्ने हुँदैन होइन। अनि छिटै अब म ठिक भएर आए, मैले बिचमा याद गरेको चाहिँ यही हो, त्यो भएर त्यो म अब क्राइम पेट्रोलहरू हेर्दिनँ, साउथ मुभीहरू हेर्छु, राम्रो राम्रो फन्नी फन्नीहरू हेर्छु बरु है। बरु हामी त कति धर्म थिएछ थिएछ नि के, किन भन्दा कमेडी गर्थ्यौँ नि त होइन, हामीले मान्छेलाई हँसाउँथ्यौँ, पीडा भुलाउँथ्यौँ, तर त्यो त एक प्रकार धर्म रहेछ नि त है। माइनै कमेडीहरू हेऱ्यो भने छुट्टै हुन्छ र त्यो दुःखको मरेको मारेकोहरू हेऱ्यो भने गाह्रो हुन्छ क्या। त्योभन्दा मेरो यस्तै छ, अब म के गर्छु भन्दाखेरि यो भिडियो तपाईँहरू भिडियो इन्ड गरिसकेपछि चाहिँ एडिट गर्छु अनि साउथ मुभी हेर्छु अनि एकछिन सुत्छु, रेस्ट गर्छु, निदायो भने निदाएँ, निदाएन भने मुभी हेर्छु। अनि बेलुका त्यही हो, माथिबाट बहिनी साथीहरू आइदिन्छ। अनि त्यही अनि त्यस्तै त्यस्तै तपाईँहरूलाई के के भिडियोमा सुन्न मन छ, कतिजनाले के के तपाईँको लभ स्टोरीहरू के भने के के बारेमा बनाउनु पनि भन्नुहुन्छ, बनाउने छु म। अनि धेरै कुराहरूको लागि बनाउँदै जानेछु भन्दै आजलाई चाहिँ मेरो यो रुटिन, डेली रुटिन भ्लग रुमको। अनि अब यो र म सुत्छ, यही हो मेरो साथी। अनि यसलाई पक्रेर सुत्यो। अनि त्यो भन्दै thank you so much, bye bye, thank you for watching.